तपाईहरु सबैजना ठिक हुनुहुन्छ होला। तपाईहरुको एक्जाम भोलिदेखि छ। सो अब फ्री राइटिङमा के के पढ्ने, 8 मार्क्समा के के कुरा सोध्छ, 10 मार्क्सको लागि के मोस्ट इम्पोर्टेन्ट छ र 5 मार्क्सको 7 मार्क्सको लागि के पढेर जाने भनेर स्टिल कन्फ्युजनमा हुनुहुन्छ भने यो भिडियो हेरिसके पछाडि तपाईले केही पनि गाह्रो लाग्ने छैन। इजी वेमा फर्मेट लिएर जानु होला, कसरी लिएर जाने भन्ने कुरा पनि म यही भिडियोमा बताउने छु। सो चाँडोभन्दा चाँडो तपाई हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनु होला र अरू अरू भिडियोजहरू पनि हामी तपाईहरुलाई प्रोभाइड गरिदिनेछौँ अरू सब्जेक्टको। सो तपाईको भोलिको एक्जाम एकदम राम्रोसँग जानेछ यदि यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने। सो 8 मार्क्सको लागि सबैभन्दा सुरुमा तपाईले जब एप्लिकेसन पढ्नुपर्छ, लेटर टु एडिटर पढ्नुपर्छ, पर्सनल लेटर पढ्नुपर्छ, इमेल राइटिङ र बिजनेस लेटर। जब एप्लिकेसन लेख्नको लागि सबैभन्दा सुरुमा तपाईले जब एप्लिकेसन लेटर लेख्दै गर्दा सेन्डरको एड्रेस हुनुपर्यो। सुरुमा सेन्डरको एड्रेस लेख्ने याद गर्नुहोला। सेन्डरको एड्रेस भइसके पछाडि तपाईले डेट लेख्नु एक लाइन छोडेर, अनि त्यस पछाडि पोस्ट लेख्नु, रिसिभरको एड्रेस, रिसिभरको पोस्ट लेख्नु। त्यस पछाडि मैले लेखेँ to the manager Nepal Telecom Babarmahal Kathmandu भनेर लेखेँ। अब सबैतिर नेपाल टेलिकम हुँदैन, कलेजमा अप्लाई गर्दै हुन्छ भने डिरेक्टर हुन्छ होइन, त्यही कुराले गर्नु होला। र सब्जेक्ट म्याक्सिमम तपाईँले 6वटा शब्दमा, मिनिमम 4वटा शब्दमा। अब जस्तो सुकै तपाईँलाई जब एप्लिकेसन सोधोस् लेख्ने तरिका यस्तै, डियर सर स्ल्यास म्याडम, एक लाइन छोड्ने, with reference to the advertisement publish Himalayan Times on March 9, 2023, I would like to apply for the post of subject matter in your office. Main बडीमा तपाईँले मेरो क्वालिफिकेसन यति छ, एज यति छ, मेरो एक्सपिरियन्स यति छ, योभन्दा अगाडि यस्तो यस्तो अर्गनाइजेसनमा मैले यो पोस्टमा काम गरेको छु भनेर भन्नु पर्यो। अनि I submitted all my documents along with this application and if you give me to chance serve in your company, I can work very hardly and honestly in your office. यो फर्मेट लिएर जानुभयो भने यसले लेटर टु एडिटर पनि काम लाग्छ, पर्सनल लेटरलाई पनि टक्कसँग लेख्नलाई काम लाग्छ, इभन तपाईँलाई चाहिँ बिजनेस लेटरको लागि पनि काम लाग्छ। यसलाई तपाईँले लिएर जानुभयो भने स्याम्पल यो साइडमा छ, यो साइडको स्याम्पललाई पनि एकचोटि रिड आउट गरिदिनु होला। सो अर्को छ हामीसँग letter to editor. Letter to editor भन्ने बित्तिकै तपाईँको कुनै समुदायमा भएको समस्याको बारेमा सम्बन्धित निकायलाई लेख्ने चिठी हो। जस्तो सबैभन्दा सुरुमा सेन्डरको एड्रेस हुन्छ, त्यस पछाडि डेट हुन्छ, रिसिभरको एड्रेस हुन्छ। रिसिभरको एड्रेस भनेको to the editor, to the editor, editor भनेको को? जसले न्युज पब्लिस गर्छ उसलाई एडिटर भनिन्छ। The Himalayan Times, Kathmandu, Nepal. अब सब्जेक्ट लेखिदिनुहोस्। सब्जेक्ट मैले यहाँनिर लेखेँ increasing air pollution in Kathmandu. काठमाडौँमा एकदम धेरै के भइरहेको छ, पल्युसन बढिरहेको छ, त्यसको बारेमा मैले लेखिरहेको छु। अब सधैँ एयर पल्युसनकै बारेमा दिन्छ भन्ने कुरा होइन, दुई चारवटा टपिकको बारेमा प्रिपेरेसन गर्नुहोस्, जस्तो ब्याड डेटको बारेमा, एयर पल्युसनको बारेमा, ह्युमन ट्राफिकिङ, ब्रेन ड्रेन, यस्ता कुराहरूको बारेमा, लिकेज अफ वाटरको बारेमा, दुई चारवटा टपिक्सहरूको बारेमा प्रिपेयर गरिदिनु होला है। सो लेख्ने कसरी, dear sir slash madam, through the column of your estimated newspaper I would like to draw the attention to the concern authority towards the subject matter. अब जस्तो सुकै लेटर टु एडिटर सोध्नुहोस्, लेख्ने तरिका यसै गरी। अब सबैभन्दा सुरुमा ओपनिङ बडी लेख्नु पर्यो, त्यसको एनालिसिस गर्नु पर्यो र तपाईँले आफ्नो समराइज पनि गर्नुपर्छ। जस्तो एयर पल्युसन किन भयो, कसरी समाधान गर्ने भन्ने कुरालाई पनि तपाईँले त्यहाँनिर इन्क्लुडेड चाहिँ गरिदिनु पर्यो है। र लास्टमा it will be good if you publish this in your newspaper and the concern authority will see the gravity of this matter and some measure will be adopted to the reduce the air pollution in Kathmandu. तपाईँले यदि यो सम्बन्धित निकायले ध्यान गयो भनेदेखि चाहिँ एयर पल्युसन सम्बन्धी रिड्युस गर्न सकिनेछ। जस्तो सुकै क्वेसन सोधोस्, लेख्ने तरिका यस्तै गरी लास्टमा सिन्सियरली तपाईँको नाम लेख्नुहोस् अथवा XYZ लेख्नुहोस्, ABC लेख्नुहोस्, केही फरक पर्दैन। अर्को छ इमेल राइटिङ। इमेल राइटिङमा सबैभन्दा सुरुमा फ्रोम हुन्छ, ABC, अनि टु भनेको पाउने मान्छे, फ्रोम भनेको बाट पठाउने मान्छे है। र तपाईँले सब्जेक्ट लेख्नुपर्छ इमेल राइटिङमा। अब डियर टिम भन्नुहोस् अथवा I am writing this email on behalf of our company भनेर सुरु गरे पनि हुन्छ, अथवा I am formally writing this email to representing अथवा to advising the revise time schedule in our company भनेर सुरु गरे पनि हुन्छ। अब सधैँ रिभाइज वर्किङ our मात्रै दिन्छ त, अरू पनि दिन सक्छ हैन। प्र्याक्टिसको लागि मैले तिनवटा क्वेसन राखिदिएको छु, यो तिनवटा क्वेसन प्र्याक्टिस गर्नुभयो भने इनफ हुन्छ इमेल राइटिङको लागि। अर्को छ पर्सनल लेटर। पर्सनल लेटरलाई लास्ट आवरमा कसरी बुझौँ भन्दा साथीलाई चिठी लेख्ने। साथीलाई चिठी लेख्दा I hope you are doing well and I am fine here हैन, तपाईँले यसरी सुरु गरे पनि हुन्छ। I got your letter yesterday, I hope you are doing well there, I am fine here हैन। So today I am going to share my opinion अथवा today I am going to share my point of view on regarding of this topic, क्वेसनले दिएको टपिकमा यसरी सुरु गरे पनि हुन्छ। होइन भने तपाईँले अलिकति होइन म अलिकति राम्रै तरिकाले लेख्छु भन्नुहुन्छ भने I hope you are doing well, I just wanted to share how my examination preparation is going. सधैँ एक्जाम प्रिपरेसनको मात्रै सोध्छ भन्ने होइन, तपाईँको एक्जाममा सोध्न सक्ने चान्सेस भनेको चाहिँ धेरै जसो तपाईँले भिजिट गरेका कुरा स्कुल डेजका बारेमा सोध्न सक्छ। यो दुईटा टपिकको बारेमा मजाले प्रिपरेसन गर्नुहोला। लास्टमा तपाईँले यो लभली यो ट्रुली भनेर लेखे पनि हुन्छ। र अब यो पाँचवटा मध्ये सबैभन्दा बढी सोध्ने चाहिँ के त भन्दाखेरि job application, letter to editor, पर्सनल लेटर र इमेल राइटिङ एकदम धेरै सोध्छ, कहिलेकाहीँ इभन बिजनेस लेटर पनि सोधिदिन सक्छ, त्यही भएर बिजनेस लेटरलाई पनि कन्सिडर गर्नु होला। बिजनेस लेटरमा पनि सबैभन्दा सुरुमा सेन्डरको एड्रेस हुन्छ। यो ABC book store, new road, Kathmandu भनेको पठाउने मान्छे जसले लेटर लेख्दैछ उसको लेख्नु पर्यो, डेट लेख्नु पर्यो, पाउने मान्छेको नाम लेख्नु पर्यो, सब्जेक्ट लेख्नु पर्यो, डियर सर लेख्नु पर्यो, अनि I am formally expressing our demand on academic books। अब क्वेसनले तपाईँलाई इन्क्वायरी लेटर लेख भन्यो भने डिमान्ड, कम्प्लेन लेटर लेख भन्यो भने I am expressing अथवा I am formally writing this application on dissatisfactions about the recently receive product। मैले भर्खरै प्राप्त गरेको प्रोडक्टको बारेमा मेरो डिससेटिस्फ्याक्सन छ, किनभने मैले जति सोचेको थिएँ त्योभन्दा फरक प्रकृतिको प्रोडक्ट चाहिँ पाएँ भनेर भन्नुहुन्छ होइन। सो यसरी लेख्नुहुन्छ। तपाईँलाई नर्मल्ली बिजनेस लेटरमा के के प्रिपेयर गर्नुहोस् भन्दाखेरि एउटा inquiry letter, sales letter, order letter र तपाईँले अर्को भनेको चाहिँ कम्प्लेन लेटर, यी चारवटा लेटर प्रिपेयर गर्नु होला। यो कहाँबाट पाइन्छ भन्दा हाम्रो वेबसाइट nagendradhimal.com.np अथवा टिकटक आइडी नगेन्द्र धिमालमा गएर सर्च गरेर चाँडोभन्दा चाँडो फलो गर्नुहोस्, अहिले डाउनलोड गरेर पढिहाल्नुहोस्। अब एउटा सुरुको एउटा लिएर जाने भनेको छु मैले होइन। अब तपाईँले यो लिएर जानु होला, I formally expressing on demand on academic books अथवा I am formally writing this application, this letter, this email, this advertisement, जे लेखे पनि भयो कि त्यो जसरी सुरु गर्दा पनि हुन्छ, जे सुकैमा मिल्छ। दही चिउरा जस्तो हुन्छ नि, आलु जता हाले पनि मिल्छ, मासुमा हाले पनि मिल्छ, तरकारीमा हाले पनि हुन्छ, सागमा हाले पनि मिल्छ। त्यस्तै तरिकाले I am formally expressing भन्नुको सट्टा तपाईँले I am writing भन्दा पनि भयो, I am formally expressing भन्दाखेरि चाहिँ जे सुकैमा पनि मिल्यो, जे सुकै लेटर लेख्नुहोस् सबैमा मिल्छ। ठिक छ, ठिक छ। अब 10 मार्क्सको लागि एउटा एसेको 10वटा टपिकहरू मैले यहाँ राखिदिएको छु। यो इम्पोर्टेन्ट टपिक छ, यसको सल्युसन पनि तपाईँले पाउनुहुन्छ, यसको सल्युसन पनि मैले अपलोड गरिदिइसकेको छु वेबसाइटमा। अब सबैभन्दा सुरुमा तपाईँले इन्ट्रोडक्सन पार्ट अनि बडी पार्ट र एनालिसिस अनि त्यस पछाडि रिकमेन्डेसन तिनवटा प्याराग्राफमा लेख्नुपर्ने हुन्छ। यो 10वटा टपिकलाई मजाले प्रिपेयर गर्नुहोला। अर्को प्रेस रिलिज, प्रेस रिलिज लेख्दा सबैभन्दा सुरुमा माथि प्रेस रिलिज भन्नुहोस्, टपिक लेख्नुहोस् अनि कम्पनीको एड्रेस लेख्नुहोस्। जहिले पनि 5WH cover हुनुपर्छ, ठिक छ। प्रेस रिलिजमा जहिले पनि 5WH cover हुनुपर्छ। What, where, how, when र वाइ भन्ने कुरा अहिले चाहिँ तपाईँले कन्सिडर गर्नुपर्छ। जस्तो मैले यहाँनिर राखेँ प्रेस रिलिज भने all flight mountain areas cancel due to bad weather। मेरो सब्जेक्ट के छ? सबै माउन्टेन एरियाका फ्लाइटहरू क्यान्सल भयो किनभने वेदरको कन्डिसन एकदम ब्याड छ, खराब छ। अब तपाईँले आफ्नो कम्पनीको डिटेल्स लेख्नुहुन्छ, नेपाली एयरलाइन्स कर्पोरेसन, कान्तिपथ काठमाडौँ, यो कम्पनीको डिटेल्स भयो। अब के गर्नुहुन्छ? डेट लेख्नुहुन्छ, त्यस पछाडि कसले के गर्यो भन्ने कुरा चाहिँ यसरी एक्सप्लेन गरिदिनुहुन्छ। प्रेस रिलिज पनि सक्यो। त्यस पछाडि मुभी रिभ्यू अथवा बुक रिभ्यू। अब म तपाईँलाई एउटै मात्रै सजेस्ट गर्छु, मुभी रिभ्यू लेख्दै हुनुहुन्छ भने सबैभन्दा सुरुमा तपाईँले के लेख्नु पर्यो? टाइटल लेख्नु पर्यो, एउटा टेबल बनाउनुहोस्, title, directed by, produce by, written by, script by, music by, release date, starring, country, language, budget, होइन। तिनवटा पार्टमा लेख्नुपर्छ। एउटा इन्ट्रोडक्सन हुन्छ, स्ट्रेन्थ एन्ड विकनेसेस हुन्छ र रिकमेन्डेसन एन्ड कन्क्लुजन हुन्छ। तिनवटा पार्टमा लेख्नु होला। एउटा सबैभन्दा सुरुमा इन्ट्रोडक्सन, समरी, रिकमेन्डेसन र कन्क्लुजन लेखे मात्रै पनि भयो। अब मुना मदनको बारेमा प्रिपेयर गर्नुहोस्, बुक पनि छ, मुभी पनि छ, त्यो भयो भने इजी नै भइहाल्छ। अर्को छ हामीसँग 5 नम्बरको लागि चाहिँ हामीलाई सबैभन्दा सुरुमा प्याराग्राफ राइटिङ लेख्न सोध्छ। प्याराग्राफ राइटिङ लेख्नको लागि सबैभन्दा सुरुमा हामीले के को बारेमा दिएको छ मजाले एनालाइज गरौँ र तिनवटा प्याराग्राफमा लेखौँ, अथवा एउटै प्याराग्राफमा लेखे पनि हुन्छ र त्यो क्वेसनले दिएको टपिकलाई मजाले क्लियरिफाई चाहिँ गर्न जानौँ है। टपिकको इम्पोर्टेन्स, ल मानौँ इम्पोर्टेन्ट टपिकहरू मैले यहाँ राखिदिएको छु। एउटा the importance of education, the role of social media in modern society, benefits of regarding book, the impact of technology on our lives, the importance of time management, the role of youth in nation building, environmental pollution and effects, the significance of sports in a student's life। यी मैले तपाईँहरूलाई यी 10वटा अथवा 8वटा टपिकहरू प्रोभाइड गरिदिएको छु। यसले तपाईँलाई फ्री राइटिङको नर्मल्ली 25 मार्क्स कभर गर्नको लागि एकदमै हेल्प गर्नेछ। त्यही भएर यसरी तपाईँले फ्री राइटिङमा पनि कभर गर्न सक्नुहुन्छ। यो तपाईँले लेख्दै गरेको प्याराग्राफ राइटिङ र एसे राइटिङ एउटै एउटै हो, गाह्रो केही पनि छैन। त्यस पछाडि अर्को छ न्युज स्टोरी। न्युज स्टोरी लेख्नको लागि सबैभन्दा सुरुमा तपाईँले हेडलाइन लेख्नुपर्छ, डेट लेख्नुपर्छ, बडी प्याराग्राफ र बडी डिटेल्स हुन्छ। डेट सबैभन्दा सुरुमा के लेख्नु पर्यो? हेडलाइन। जस्तो तपाईँलाई भनौँ write a news story in approximately 150 words that is to be publish in the Rising Nepal about senior social worker visit in your college। तपाईँले 150 शब्दमा के गर्नु पर्यो? राइजिङ नेपालमा एउटा न्युज स्टोरी लेख्नु पर्यो जसमा चाहिँ तपाईँको कलेजमा सिनियर सिटिजनहरू भिजिट गर्न आएको छन्। अब के गर्नुहुन्छ? Senior social worker visited XYZ college inspire the students, यो टपिक भयो, ठिक छ। क्वेसनले दिएको टपिक मैले लेखेँ। अब कहाँ पब्लिस भएको? The rising Nepal, क्वेसनले दिएको छ, लेख्ने पत्रिकाको नाम अनि डेट लेख्ने, the Kathmandu March. यसलाई अलिक मासतिर लेख्दा पनि हुन्छ, यहीँ लेख्दा पनि हुन्छ। अब के के गरे भनेर सोसल वर्करले आएर के के काम गरे, प्रोग्राम गरे होला होइन, स्टुडेन्टहरू धेरै पढ्नुपर्छ, अनि त्यस पछाडि एजिङ सिचुएसन भएकोहरूलाई रेस्पेक्ट गर्नु पऱ्यो, लभ गर्नु पऱ्यो, केयर गर्नु पऱ्यो होइन, सोसल इम्पावरमेन्ट चाहियो, कम्युनिटी मेरो के अरे मार्जिनलाइज ग्रुपहरूलाई इम्पावरमेन्ट गर्नु पऱ्यो, यस्तै कुराहरू भयो होला नि त। यसरी दिन्छ, यसरी गर्ने। यसमा पनि 5 WH cover हुनु पर्यो। Why, where, when, what र हाउ भन्ने कुरा चाहिँ कभर हुनु पर्यो। 5 WH जहिले पनि न्युज स्टोरीमा र प्रेस रिलिजमा कभर हुनैपर्छ। अर्को छ स्केलेसन स्टोरी। स्केलेसन स्टोरी भनेको तपाईँलाई क्ल्यु दिएको हुन्छ, त्यो क्ल्युको बारेमा खाली ठाउँ भर्ने कि खाली ठाउँ भर्ने, सबै क्ल्यु दिएको हुन्छ त्यसको बारेमा भर्ने। जस्तो यहाँनिर Himesh was on the terrace, Himesh चाहिँ के थियो, टेरेसको माथि थियो अथवा छतको माथि थियो। And watching the last rays of the sun, उसले के गर्दै थियो, अस्ताउँदै गरेको घामलाई हेरिरहेको थियो। Suddenly he heard a shout and coming from the street. उसले एकदम सडनली तत्कालै के सुन्यो त भन्दा एउटा साउट सुन्यो, एकदम धेरै ठुलो आवाज सुन्यो र त्यहाँनिर कोही मान्छे थियो त्यहाँ मरेको, मर्डर भएको उसले सुन्यो र त्यहाँ हरर रहेछ। अब मैले के सुने, यसको टपिक आफैले मैले बनाएँ, अ टेरिफाइङ इभिनिङ। अब हिमेश भन्ने मान्छे टेरिसमा बसिरहेको थियो होइन, उसलाई चाहिँ टेरिफाइङ इभिनिङ, एकदम डरावना भन्छ नि, एकदम भयानक खालको चाहिँ के भयो त भन्दाखेरि यहाँनिर इभिनिङ थियो, रात थियो। अब टिप्स हेर्नु, सबैभन्दा सुरुमा सुइटेबल टाइटल लेखौँ र क्लु जस्तो दिएको छ त्यसलाई लेखौँ र अर्को भनेको 150 शब्दमा लेख्नु पर्यो। Maintain the clear beginning and middle, सुरुमा क्वेसनले जे जे दिएको छ त्यही सार्ने मात्रै हो, केही पनि गर्नु पर्दैन। र अर्को भनेको चाहिँ कन्क्लुजन चाहिँ आफूले थप्न पर्ने हुन्छ यो हेरेर। जस्तै हेर्नुहोस् त, that evening left the deep impression of the Himesh, reminding him how the unpredictable life can be. हामीले नसोचेको कुराहरू आउँदाखेरि कस्तो प्रकृतिले इफेक्ट पार्दो रहेछ भन्ने कुरा उसको लाइफमा ह्यापेन भयो होइन, यी कुराहरूलाई हेरौँ है त। अब अर्को छ interpretation of data. Interpretation of data भनेको the bar chart show the, अब यो बार चार्टहरू पाई चार्टहरू सोध्न सक्छ। धेरै जसो तपाईँहरूलाई सोध्ने भनेको बार डायग्राम र पाई चार्ट। कसरी डिस्क्राइब गर्ने भन्दाखेरि सबैभन्दा सुरुमा the bar diagram show the transportation choice of young people, एकदम सजिलो छ। टिप्स हेर्नुहोस्, जहिले पनि यहाँनिर सबैभन्दा ठुलो, सानो र अलिक सानो अलिक सानोलाई कम्पेरिजन गरिदिन्छ क्या। कम्पेरिजन गर्दाखेरि माथिको तालिकामा अथवा माथिको चार्टमा के गरेको छ, ट्रान्सपोर्टेसन सम्बन्धी होइन, percentage of people Biratnagar, Pokhara र चितवनको लागि। अब यहाँ दिएको छ, के दिएको छ, transport preferences among the young people, कसले स्कुटर चलाउँछ, कसले मोटर बाइक चलाउँछ, कसले कार चलाउँछ, कुन कन्ट्रीमा अथवा कुन सिटीमा सबैभन्दा बढी चलाउँछन् भन्ने कुरा छ होइन। सबैभन्दा सुरुमा हामीले सपोर्टिभ डेटाहरू हेर्नु पर्यो, यहाँ क्वेसनले दिएकै छ, र कम्पेरेटिभ वर्ड्सहरू युज गर्नु पर्यो। कम्पेरेटिभ वर्ड्स भनेको मतलब चाहिँ मोर देन, लेस देन होइन, फ्युवर होइन, यस्ता कुराहरू वर्डहरू युज गरेर चाहिँ हामीले जहिले पनि चार्ट्सहरूलाई चाहिँ डिस्क्राइब गर्नु सक्छौँ। जस्तो सुकै सोधोस् डिस्क्राइब गर्ने तरिका यस्तै तरिकाले। जस्तो हेर्नुहोस् त, the bar diagram show the transport choice of young people in 4 district, चारवटा डिस्ट्रिक्टको लागि चाहिँ यसरी दिएको छ। भनेपछि अब यहाँ पो तपाईँलाई डिस्ट्रिक्टको बारेमा, फुडको बारेमा दियो भने के गर्नु पर्यो, the bar diagram show the food transportation अथवा food habits of young people in 4 districts, यसरी गर्नु पर्यो। अब कुन कन्ट्रीमा कुन छ, कुन डिस्ट्रिक्टमा कति छ, कुन डिस्ट्रिक्टमा कति छ, पर्सेन्टेज लेखिदिनुहोस् न, केही पनि गाह्रो छैन। सो यति गर्नुभयो भने तपाईँले सोचेको भन्दा राम्रो फ्री राइटिङमा लिएर आउनुहुनेछ र यहाँभन्दा बाहिरबाट कुनै पनि हालतमा सोध्ने छैन, यसै गरी सोध्नेछ। यही भित्रका टपिकहरू कतिपय रिपिट हुन सक्छन्, त्यही भएर मजाले प्रिपरेसन गर्नुहोस्। भोलिको एक्जाम छ, आज एक दिन मजाले प्रिपरेसन गर्नुभयो भने तपाईँलाई लिटरली पुरै लाइफ नै चेन्ज हुनेवाला छ। र यो हामी अब युट्युबको लाइभमा आउनेछौँ बेलुकाको 4 बजेदेखि 10 बजेसम्म र टिकटक लाइभमा पनि आउनेछौँ। टिकटकमा फलो गर्नुभएको छैन भने नगेन्द्र धिमाल भनेर फलो गर्नुहोला र चाँडोभन्दा चाँडो हामीसँग जोइन गर्नुहोस्। र त्यो क्लासेस लिइसके पछाडि भोलिको एक्जाम मात्र होइन, अपकमिङ एक्जाम पनि राम्रो गर्नुहुनेछ। So see you soon in live.